रेसुङ्गा समाचारमा स्वागत छ, म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा गुनासो तथा पुनरावेदन सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कसैलाई भेदभाव नगर्न स्थानीय तहका प्रमुखहरूलाई आग्रह। रुरु गाउँपालिकामा जिल्लामै पहिलो पटक पूर्ण भर्ना घोषणा, सबै बालबालिका विद्यालयमा भर्ना गराउने उद्देश्य। हावाहुरी सहित वर्षातले जनजीवन प्रभावित, सडक, मजदुर र फुटपाथमा व्यवसाय गर्नेहरू मर्कामा। र रोमाञ्चक फाइनलमा चेन्नईलाई 1 रनले हराउँदै मुम्बईले जित्यो आइपिएलको उपाधि। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव शङ्करहरि आचार्यले आगलागी पीडित र डोजर आतंकका पीडितहरूको गुनासो पनि प्राधिकरणमा आउने गरेको बताउनु भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आयोजना र जिल्ला कार्यान्वयन इकाइ गुल्मीको संयोजनमा गुनासो तथा पुनरावेदन कार्यविधि सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रममा आचार्यले यस्तो बताउनु भएको हो। 2072 साल वैशाखमा गएको भूकम्पका कारण मात्र गुनासोहरू प्राधिकरणमा आउनुपर्नेमा अन्य पीडितहरूको पनि गुनासो प्राधिकरणमा आएको भन्दै स्थानीय तहहरूले यसमा चनाखो भएर ध्यान दिनुपर्नेमा जोड दिनुभयो। पछिल्लो समयमा वैशाख मसान्तसम्म रहेको गुनासो तथा छुट सम्बन्धी समय एक महिना थप गरी जेठ मसान्तसम्म कायम गरिएको भन्दै यो समय नै अन्तिम भएकोले यस समय अवधिमा वास्तविक भूकम्प पीडितहरू छुट्न नहुने भन्दै यो आफ्नो पार्टी र अर्को पार्टीको भनी कसैलाई भेदभाव नगर्न स्थानीय तहका प्रमुखहरूलाई आग्रह समेत गर्नुभएको थियो। गुनासो सम्बोधनको लागि स्थानीय तहमा इन्जिनियरहरू गएको अनुदान व्यवस्थापन तथा कार्यान्वयन इकाइले दावी गरेको समयमा आफूलाई कुनै जानकारी नै नभएको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगरले गुनासो व्यक्त गर्नुभयो। इन्जिनियरहरू कहाँ र कहिले गएका छन् हामीलाई थाहा नै छैन, कसरी गुनासो सम्बोधन हुन्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। यस्तै मालिका गाउँपालिकाका प्रवक्ता सुभाकर गिरी र रुरु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले गुनासो दर्ता भएकाहरूको के कति सम्बोधन भयो त्यो स्थानीय तहलाई केही पनि जानकारी नभएको बताउनुभयो। इन्जिनियरहरू स्थानीय तहमा रहँदा समन्वय गरेर अगाडि बढ्न र सम्बन्धित गाउँपालिका नगरपालिकामा पुनर्निर्माणको विवरण पठाउने निष्कर्ष पनि छलफलबाट निस्किएको छ। कार्यक्रममा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, प्रमुख जिल्ला अधिकारी लगायत सरकारवालाहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। गुल्मी जिल्लामा पूर्ण रूपमा भूकम्पले क्षति पुर्याएका लाभग्राही 4144 घरधुरी रहेका छन्।
गुल्मी जिल्लाका रुरु गाउँपालिकाका सबै विद्यालय उमेरका बालबालिकाहरू विद्यालय भर्ना भएका छन्।
रुरु गाउँपालिकाले यो शैक्षिक सत्रमा सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने योजना बनाएको थियो। सोही कार्यक्रम अन्तर्गत एक महिना गाउँ गाउँमा भर्ना अभियान सञ्चालन गरिएको थियो। विद्यालय उमेर समूहका सबै बालबालिका विद्यालयमा भर्ना भएपछि वैशाख 29 गते पूर्ण भर्ना गाउँपालिका घोषणा गरिएको छ। गाउँ कार्यपालिकाको शनिबार बसेको बैठकले गाउँपालिकालाई पूर्ण भर्ना गाउँपालिकाको रूपमा घोषणा गरेको गाउँपालिकाका प्रमुख नीलकण्ठ गौतमले बताउनुभयो। अभियान मार्फत पूर्ण भर्ना गर्ने रुरु गाउँपालिका जिल्लामा पहिलो स्थानीय तह हो। जिल्लाका 2 नगर र 10 गाउँपालिका मध्ये रुरुले मात्रै पूर्ण भर्ना घोषणा गरेको शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका प्रमुख रामबहादुर थापाले बताउनुभयो। प्रदेश 5 अन्तर्गतका जिल्लामध्ये गत वर्ष रूपन्देहीको सियारी गाउँपालिकाले पूर्ण भर्ना घोषणा गरेको थियो। शिक्षा निर्देशनालय प्रदेश नम्बर 5 शाखा अधिकृत हरि विष्टले सियारी गाउँपालिका बाहेक अहिलेसम्म त्यस्तो कुनै सूचना कार्यालयमा नआएको बताउनुभयो। रुरु गाउँपालिकामा 43 सामुदायिक र संस्थागत 3 गरी 46वटा विद्यालय रहेका छन्। नयाँ शैक्षिक सत्रसँगै रुरु गाउँपालिकाले गाउँ गाउँमा विद्यालय उमेर समूहका बालबालिका विद्यालय बाहिर भए नभएको तथ्याङ्क सङ्कलन गरिएको थियो, जसको लागि जनप्रतिनिधि, गाउँ शिक्षा समितिका सदस्य, विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यार्थीहरू परिचालन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले बताउनुभयो। गाउँपालिकाका स्रोत व्यक्ति वामदेव गेवालीले विद्यालय उमेरका बालबालिकालाई विद्यालयभित्र ल्याउन शिक्षा समिति र गाउँपालिकाभित्रका प्रधानाध्यापकहरूको बैठक गरेको र भर्ना सुनिश्चित गर्नको लागि विद्यालय र वडा कार्यालयले तल्लो तहबाट निर्णय गरी गाउँपालिकामा पठाएपछि अभियान सञ्चालन गरिएको बताउनुभयो। गाउँ गाउँमा अभियान सञ्चालन गर्दा विद्यालयमा नियमित नआउने तथा पढ्दा पढ्दै बीचमै विद्यालय छाडेका बालबालिका फेला परे पनि विद्यालय नै नगएका बालबालिका नभेटिएको वडा नम्बर 3 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता शेषनारायण पौडेलले बताउनु भएको छ।
सोमबार दिनैभरि प्रदेश नम्बर 5 का सबै जिल्लाहरूमा मौसम बदली भई मेघगर्जनसहित पानी परेको छ।
प्रदेश 5 को अस्थायी राजधानी रूपन्देही, कपिलवस्तु, अर्घखाँची, पाल्पामा दिनैभर मौसम सफा रहन सकेन। गुल्मीमा भने बेला बेलामा मेघगर्जनसहित हावाहुरी पानी परेर जनजीवन प्रभावित बनेको छ। प्रदेशका अन्य जिल्लामा पनि दिनैभर मौसम सफा रहन नसकेको स्थानीयले बताएका छन्। गुल्मीको सदरमुकाम तमघासमा हावाहुरी पानीले सडक, मजदुर र फुटपाथमा व्यवसाय गर्नेहरू मर्कामा परेका छन्। ग्रामीण भेगका कृषकहरू पनि खेतीबाली र दाउरा घाँसमा निस्कन मुस्किल परेको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिम नेपालमा अरू केही दिन मौसम बदली हुने भएको छ। केही दिन अघि पूर्वी तराईमा भएको धनजनको क्षतिलाई मध्यनजर गर्दै हावाहुरीबाट सजग हुनुपर्ने भएको छ। मौसम गडबडी भइरहेको बेला घरदेखि धेरै टाढा नजाने, घर वरिपरि जोखिम पुर्याउन सक्ने रुख जस्तापाताबाट बच्ने गरी बस्नुपर्ने, हतारमा जथाभावी नदौडिने कुरामा स्थानीय सरकारले सजग गराएका छन्।
सहरको व्यस्त बजार सडक छेउछाउमा आलिसान महल हुँदाहुँदै पनि वृद्ध वृद्धाहरूले बाउबाजेले बनाइदिएको माटोको घरमै बस्न रुचाउने गरेका छन्। एक रिपोर्ट।
गुल्मीको सदरमुकाम तमघासका स्थायी बासिन्दा 60 वर्षीय तुलबहादुर भुजेललाई घरमा नपुग केही छैन। उहाँको रेसुङ्गा नगरपालिका वडा नम्बर 8, त्यो पनि अस्पताल लाइन ठाडो बाटो सडक छेउमा तीन तले पक्की घर छ। प्रशस्त कोठाहरू छन्, पैसाको नपुग पनि छैन, किनकि उहाँ भारतीय सेनाको अवकाश प्राप्त पेन्सनर हुनुहुन्छ, त्यो पनि सुबेदार पदको। तर पनि उहाँलाई त्यो आलिसान महल भन्दा बाउबाजेले बनाएको एक तले कच्ची घर र त्यही पुरानो अगेनो प्यारो लाग्ने गरेको छ। सन् 2005मा भारतीय सेनाबाट सुबेदार पदमा पेन्सन निक्लिनु भएका उहाँकी श्रीमतीसँगै त्यही पुरानो घरमा उही पुरानै शैलीको खानपिन गरेर बस्ने गरेको उहाँ बताउनुहुन्छ।
हजुर, मलाई किनभने यो जिजुबाजेको सम्पत्ति हो, त्यस कारणले मलाई यसलाई यताउति गर्न मन लाग्दैन र यसलाई हेर्दै बस्दै गर्ने मन लाग्छ मलाई।
सदरमुकाम तमघासको विशेष गरी खानी गाउँको जनजाति बस्ती 2039 साल अघिसम्म ससाना खरका कच्ची घर खरकै गोड थिए। केही धनीहरूले भने ढुङ्गाले ओसारी सहित घर छाउँथे।
प्रायः जस्तो जो अलिअलि थियो हुने खानेका उनका ढुङ्गाका थिए घरहरू, जो अलिअलि कम पुँजी थियो उनीहरूको खरको छाना थिए हो, त्यही देखियो हामीले। खर प्रायः जस्तो धेरै जसो खरकै छाना थिए खाने गाउँमा।
त्यस्ताका आफूहरूको पनि आर्थिक अवस्था सामान्य भएका कारण खरकै छाना रहेको र पछि लाउरे भइसकेपछि टिनले छाएको भुजेल बताउनुहुन्छ।
पहिला खरको छाना थियो, पछि म लाहुरे भइसकेपछि खरको छानो फालेर घाँस पनि नपाउने र खरको छानो फालेर टिन लगाएको छाप्रो।
भनिन्छ आफू उक्लिँदै आएको सिँढी पछाडि फर्केर हेर्नु पर्दछ। भुजेलले पनि लाउरे हुनु अघिको धरातल यसरी स्मरण गर्नुहुन्छ।
बाआमाको यही बारी यही थियो, खेती कम हुन्थ्यो, हामीले पढ्नुपर्ने, हामीले त्यति म पनि कक्षा 9मा पढ्दा पढ्दै भर्ती भएको ए महेन्द्र माविमा।
कुन स्कुलमा पढ्नु भयो?
त्यति एसएलसी दिने इच्छा थियो, तर त्यसैको कमीले गर्दाखेरि भर्ती भइयो। त्यो टाइममा फेरि भर्ती पनि फटाफट हुन्थ्यो गल्ला।
त्यस घरमा बसे स्वर्गीय बाबुआमाको सम्झना आउँछ, त्यसैमा भुजेल दम्पतिलाई सकुन मिल्छ।
परको यो पक्की घरमा भन्दा यसैमा बस्नको आनन्द आउँछ तपाईँलाई।
त्यसैमा बस्न आनन्द आउँछ मलाई।
पहिला पहिला रोटी बनाउने होइन, तपाईँहरूको आफ्नै परम्परागत खानापिना होइन, त्यति बेलाको बसाइ आँटीमा चढ्नुहुन्न होला।
हजुर, आँटीमा पहिला पहिला आँटीमा सुतिन्थ्यो, बसिन्थ्यो, त्यहाँबाट त्यो खरको छानो फालिसकेपछि आँटीमा त्यति बसिन्न, तलै तल तल।
गाउँघरी खाना पकाउनुहुन्छ,
हजुर,
आटो ढिँडो पनि खानुहुन्छ कहिलेकाहीँ?
त्यसको मौका चान्सले पऱ्यो भने
अहिले 60 वर्ष पुगेका भुजेल जन्मिँदा पनि त्यही घर नै थियो। यस हिसाबले उक्त कच्ची घर झन्डै 100 वर्ष पुगेको हुनुपर्छ। उहाँलाई थाहा छैन त्यो घर बाबुले बनाउनु भयो कि बाजेले भन्ने कुरा।
बाबालाई देखियो, बाजेहरूलाई मैले देखेन।
बाबाको नाम के थियो?
बाबाको नाम रामबहादुर भुजेल,
ए, यो खेती किसानी नै हो।
खेती किसान। यो महेन्द्र माविमा पिएन काम गर्नुहुन्थ्यो बुवाले,
कति वर्ष गर्नुभयो?
धेरै नै गर्नुभयो, तर यति साल गर्नुभयो भन्ने मलाई त्यति थाहा छैन।
कति भाइ हुनुहुन्छ त्यो तपाईँहरू छोराहरू? तपाईँ आफू?
म एउटा दाइ हुँ, एउटा म हो।
दाइको नाम के हो?
दाइको नाम यतबहादुर भुजेल हो, उहाँ अहिले हुनुहुन्न। भाउजू छन्, 3 भाइ छोरा छन् दाइको नै।
उहाँहरू जिजु बाजेको पालादेखि बागलुङबाट तमघास बसाइसराई गर्न आएको बताउँदै भन्नुहुन्छ, अहिले तमघासका विभिन्न टोलमा गरी 14-15 घरधुरी भुजेल दाजुभाइहरू रहेका छन्।
14 जना छौँ हामी। यता अर्जुनदेखि पछाडि के भन्छ नि तिनलाई, भुजेलखार पालतिर के सेकेधारातिर छन् दाजुभाइ। अनि यो डिक्ठाहरू हामीहरू यतातिर गरेर 14 घर छौँ लगभग।
ए, भुजेलहरू कहाँबाट आउनुभएको रहेछ?
यो त भन्थे बागलुङको भुजी खोलातिरबाट भन्ने सुन्थे, तर खास बाहिर त्यति थाहा छैन है।
3 छोरी र 2 छोरा रहेका उनीहरू भने पक्की घरमै बस्छन्। यता बुढो घरमा आगो फुक्ने अगेनो परम्परागत छ। गाग्री ताउला राख्ने पडेल्नो पनि उही परम्परागत छ। दलानको कुनामा जाँतो भने सङ्ग्रहालयमा थन्काए जस्तो भएको छ।
अब यो झाँतो त विस्थापित भइसकेछ होइन? बुवा आमाले यहाँ पिसेर खुवाउनु भयो, हुर्काउनु भयो होइन?
हजुर।
चैत वैशाखको गर्मीयाम एक दिन दिउँसो उहाँ हामी पुग्दा दलानमा गुन्द्री ओछाएर चिसो हावा खाइरहनु भएको थियो। सदरमुकाममा रहेका उहाँका जस्ता पुराना घरहरूले अहिले संरक्षण पाउन सकेका छैनन्। ग्रामीण क्षेत्रमा समेत बसाइसराईका कारण पुराना घर वरिपरि सिस्नोको झाडी देख्न सकिन्छ। कुनै समय लिपोतले चिटिक्का हुने ती घरका भित्ता, दलान र आँगनमा लेउ लागेको देखिन्छ। बसाइसराईले गाउँ साँच्चीकै विरह लाग्दो हुँदै जान थालेको छ। यता सहर बजारमा मौलिक घर दाउरो बाल्ने चुलो भत्काएर ग्यास चुलो बाल्न थालिरहेका बेला भुजेल वृद्ध दम्पतिले उक्त घर चुलो संरक्षण गर्दै बसेको प्रति साधुवाद अनि भुजेल दम्पतिले झैँ तपाईँले पनि 100 वर्ष जति टिक्न सक्ने परम्परागत कच्ची घरको संरक्षण गर्नेतिर लाग्नुहोस् भन्दै रेसुङ्गा टेलिभिजनका लागि प्रेम सुनारको यो रिपोर्ट।
काठीखोला गाउँपालिका 6 बिहुले ओडाभित्रका महिला कृषक समूह तथा स्वास्थ्य स्वयंसेविकाका लागि व्यवस्थापन सामग्री वितरण गरेको छ।
आर्थिक वर्ष 2075-76 को कार्यक्रम अन्तर्गत महिला स्वास्थ्य स्वयंसेविका र वडाका महिला कृषक समूह गरी 12 समूहलाई एक एक थान दराज, कार्यालय सञ्चालन सम्बन्धी खाता, सेटबोर्ड तथा स्वयंसेविकालाई झोला एवं अन्य सामग्री वितरण गरिएको वडा अध्यक्ष युक्त प्रसाद कण्डेलले जानकारी दिनुभयो। उक्त सामग्री हस्तान्तरण गर्दै काठेखोला गाउँपालिकाका अध्यक्ष अमर थापाले महिलाको स्वास्थ्य सबलीकरण एवं सशक्तिकरणको लागि वडाले यस्ता खाले कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले वडा कार्यालय लगायत गाउँपालिकाको समृद्धिका लागि सबै एक हुनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी वडा नम्बर 6 का अध्यक्ष युक्त प्रसाद कण्डेलले पिछडिएका वर्ग र समुदायको हकहितसहित समग्र वडाको समृद्धिका लागि आफूले सक्दो प्रयत्न गर्ने बताउनु भएको छ। कार्यक्रमको उद्देश्यबारे वडा सदस्य मनोहर कण्डेलले प्रकाश पार्नु भएको थियो। कार्यक्रम उपभोक्ता समितिका अध्यक्ष शोभा कण्डेलको अध्यक्षता, ज्ञानज्योति कृषि सहकारी संस्थाका अध्यक्ष कल्पना कण्डेलको स्वागत मन्तव्य र वडा सदस्य सम्झना बोहराको सञ्चालनमा सम्पन्न भएको थियो।
बागलुङको तमानखोला गाउँपालिका 5 चौरवन बाँसघारीमा पिकअप जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्।
धोरपाटन नगरपालिका वडा नम्बर 3बाट तमानखोला गाउँपालिका 6 पातले जाँदै गरेको ग 2 च 3028 नम्बरको पिकअप जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। धोरपाटन नगरपालिका 3 का स्थानीयवासी सुशील सुनारको विवाहमा माइती भेट्न जाने क्रममा जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरी चौकी बोङ्गा दोभानका प्रहरी सहायक निरीक्षक पदमबहादुर नेपालीले बताउनुभयो। गम्भीर घाइते धोरपाटन नगरपालिका वडा नम्बर 3 घोसाका 58 वर्षीय जगमान सुनारको टाउको र दाहिनेपट्टि पाखुरामा गम्भीर चोट लागेको छ भने तमानखोला गाउँपालिका 2 का 42 वर्षीय बाटुली सुनारको दाहिने हात र छातीमा गम्भीर चोट लागेको प्रहरी सहायक निरीक्षक नेपालीले बताउनुभयो। गम्भीर घाइते सुनारको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि थप उपचारको लागि पाल्पा रिफर गरिएको छ। गम्भीर घाइतेहरूलाई पाल्पासम्म पुग्नको लागि धोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीले आर्थिक सहयोग गर्नुभएको छ। अन्य घाइतेहरू धोरपाटन नगरपालिका 3 घोसाका 37 वर्षका काजी विक, घोसाका 61 वर्षीय तिलबहादुर सिरपाली र तमानखोला गाउँपालिका वडा नम्बर 1 रिङलाङकी निर्मला सिरपालीको अवस्था सामान्य रहेको र उनीहरूको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले बताएको छ।
पाल्पा जिल्लाको रामपुर नगरपालिका स्थित सीताकुण्ड दुग्ध उत्पादन सहकारी संस्थाले आइतबार सुत्केरी गाई भैँसीका लागि पोषण खर्च अन्तर्गतको रकम वितरण गरेको छ।
कृषकले पालेको गाई भैँसी सुत्केरी भएमा त्यसको स्वास्थ्यको हेरचाह गर्दै खाना औषधिको व्यवस्थापनका निम्ति रकम वितरण गरेको संस्थाका अध्यक्ष कमलराज भट्टराईले बताउनुभयो। नगरपालिकामा रहेका 15 कृषकलाई प्रति पशु रु 600 का दरले रकम वितरण गरिएको संस्थाले जानकारी दिएको छ। रामपुर क्षेत्रमा रहेका कृषकको हितमा रहेर 2 दशकदेखि काम गर्दै आएको सहकारी संस्थाले अहिलेसम्म 246 पशुको लागि सुत्केरी खर्च वितरण गरिसकेको व्यवस्थापक भविनारायण मरासिनीले बताउनुभयो।
त्यस्तै पशुधन सुरक्षा कार्यक्रम अन्तर्गत बिमा गरिएको गाई भैँसी मरेमा समेत रकम प्रदान गरिँदै आएको छ। रामपुर 6 तातोपानीका तुलसीराम भण्डारीलाई भैँसी मरेकाले बिमा बापतको रु 40,000 समेत प्रदान गरिएको बताइएको छ। बिमा बापतको रकम पाएपछि भैँसी मरे पनि आफूलाई सहकारीले सहयोग गरेकोमा कृषक भण्डारी खुसी हुनुभयो। उहाँले भन्नुभयो, भैँसी मरेपछि सहकारीले दिएको रकमले घाटा भएको महसुस छैन, फेरि अर्को भैँसी किनौला। सहकारीले भकारो सुधार कार्यक्रम सम्पन्न गर्न 5 कृषकलाई प्रति व्यक्ति रु 5,200 प्रदान गरेको व्यवस्थापक मरासिनीको भनाइ छ।
समुद्री किनारको झल्को दिने गरी आइतबार फेवातालमा डरलाग्दो छाल आएको छ।
चर्को हावाहुरीले ल्याएको छालमा 50 बढी यात्रु रहित डुङ्गा डुबेका छन्। ताल किनारमा पार्किङ गरिराखेका डुङ्गा डुबेका हुन्। ताल बाराही दर्शन गर्न पुगेका पर्यटक हावाहुरीले 1 घण्टासम्म मन्दिरमै रोकिएका थिए। बाराही घाटमा रहेको रेस्क्यु टावरमा रहेका सशस्त्र प्रहरी र डुङ्गा चालकले उनीहरूको उद्धार गरेका हुन्। हावाहुरी कम भएपछि डुङ्गा चालक आफ्ना डुबेका डुङ्गा निकाल्न खटिएका थिए। डुङ्गा चालक सुन्दर विकले यति धेरै डुङ्गा डुब्ने गरी पहिलोपल्ट छाल आएको बताउनुभयो।
अन्त्यमा एक खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग 2019 को रोमाञ्चक फाइनलमा मुम्बई इन्डियन्सले चेन्नई सुपर किङ्सलाई 1 रनले हराउँदै उपाधि उचालेको छ।
चेन्नई सुपर किङ्सलाई 1 रनले हराउँदै मुम्बई आइपिएलको सर्वाधिक सफल टिम बन्न सफल भयो। डिफेन्डिङ च्याम्पियन चेन्नईले 3 उपाधि जितेको छ भने मुम्बईले यो संस्करणसँगै उपाधि संख्या 4 बनाएको छ। टस जितेर ब्याटिङ रोजेको मुम्बईले 20 ओभरमा 8 विकेट गुमाउँदै 149 रन बनाएको थियो। मुम्बईका लागि केइरन पोलार्डले सर्वाधिक 41 रन बनाएका थिए। उनले 25 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका थिए। ओपनर क्विन्टन डी ककले 29 रन बनाए भने ईशान किशनले 23 रन, हार्दिक पट्यालले 16 रन बनाए। रोहित शर्मा र सूर्यकुमार यादवले 15 र 15 रन बनाए। बलिङतर्फ दीपक चहरले 3 विकेट लिए भने शार्दुल ठाकुर र इमरान ताहिरले 2-2 विकेट लिए। 150 रनको लक्ष्य पछ्याएको चेन्नई 20 ओभरमा 7 विकेट गुमाउँदै 148 रन मात्र बनाउन सक्यो। चेन्नईका लागि सेन वाट्सनले 80 रनको योगदान दिए। उनले 59 बलमा 8 चौका र 4 छक्का प्रहार गरेका थिए। चेन्नईका लागि फाफु डु प्लेसिसले 26 रन बनाए भने ड्वाइन ब्राभोले 15 रन जोडे। अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। बलिङतर्फ मुम्बईका लागि जसप्रीत बुमराहले 2 विकेट लिए भने क्रुणाल पाण्ड्या, लसित मालिङ्गा र राहुल चहरले 1-1 विकेट लिए। चेन्नईका 2 ब्याट्सम्यान रन आउट भएका थिए। चेन्नईका लागि सेन्स वाट्सनले विस्फोटक ब्याटिङ गर्दै 80 रन बनाए पनि उपाधि जिताउन भने सकेनन्। वाट्सन आउट भएपछि चेन्नईलाई जितका लागि 4 रनको आवश्यकता थियो। अन्तिम 2 बलमा चेन्नईले केवल 2 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितको लागि चेन्नईलाई 9 रन आवश्यक थियो। यस ओभरको पहिलो 3 बलमा मालिङ्गाले 4 रन दिएका थिए। चौथो बलमा वाट्सन आउट भई पाँचौं बलमा शार्दुल ठाकुरले 2 रन बनाए। आइपिएल 2019 को अन्तिम बलमा 2 रन बनाएर चेन्नईलाई उपाधि जिताउने सपना देखेका शार्दुल ठाकुर मालिङ्गाको बलमा एलबीडब्ल्यू आउट भए। अघिल्ला 3 ओभरमा 42 रन खर्चेका मालिङ्गाले अन्तिम ओभरमा महत्त्वपूर्ण विकेट लिँदै मुम्बईलाई चौथो पटक उपाधि जिताउन सफल भए।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा गुनासो तथा पुनरावेदन सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कसैलाई भेदभाव नगर्न स्थानीय तहका प्रमुखहरूलाई आग्रह। रुरु गाउँपालिकामा जिल्लामै पहिलो पटक पूर्ण भर्ना घोषणा, सबै बालबालिका विद्यालयमा भर्ना गराउने उद्देश्य। हावाहुरी सहित वर्षातले जनजीवन प्रभावित, सडक, मजदुर र फुटपाथमा व्यवसाय गर्नेहरू मड्कामा। र रोमाञ्चक फाइनलमा चेन्नईलाई 1 रनले हराउँदै मुम्बईले जित्यो आइपिएलको उपाधि। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।